हुलो लगाएर खेल्नु भएको त
यसलाई गर्न फेरि चर्नु अर्काको बालीको दुखाले।
चर्न थाल्छ भनेर। ए आमामा कस्तो राम्रो सिंह यसको त। भिनाजुले बनाउनु भएको पँधेर हो, यसो ठेकदार चाहिँ भिनाजु है फेरि। म यहीँ र यहीँ होइन दिदी, मै त लगेको थिएँ त मैले।
लगेको थियो, फेरि लिएर आएको त खाँदै खाइनँ, लगेर माथि सजाएर मात्रै थिएँ।
हो, यही
आज राति मैले पनि खाइनँ।
खानु भएन?
आज खोक्दै
चाँडो कुच्चो कस्तो राम्रो चिटिक्क परेका ठिक्कका। बिहानदेखि दुई बारी काट्नु हो।
चामल भयो, अब चारवटा बाँड्थेन।
कति मुरी जति आउँछ भने टोटलमा
अब अहिले त
अन्दाजमा पानी परेन यसपालि है?
पानी पर्दै परेन, यो लसुन बारी अर्काबाट दिएको छ। कुखुरो कुखुरो पऱ्यो सरे यो उड्ने पन्छी,
कुखुरो
पन्छी
पन्छीहरू
त्यहाँबाट फेरि कुच्चो, अनि त्यो पनि लानु हुँदैन भन्नु
बेसार
सियो कुच्चो बेसार।
बेसार।
बेसार पनि हुँदैन।
त्यस्तो भन्दा खै।
ए
गाइस गुड मर्निङ, भर्खर उठ्दैछु म। हिजोदेखि मस्त सुतेको होइन, भर्खर उठ्दैछु। यहाँ चाहिँ भिनाजुहरू उठेर चिया खाएर पनि हिडेलमा बसेर चिया खाएर कता कता पुगिसक्नु भएको छ। म चाहिँ उठेर ब्रस लिएर आउँदैछु। अलिअलि निन्द्रा लागेको छ, थाकिएछ पनि, मस्तै निदाइएछ,
होइन, यो ब्यागमा त थोरै लाग्छ नि, यत्रो उहाँदेखि चलाएर ल्याउँदा बरु गाडीमा सजिलो हुन्छ। गुन्ली बस्छ नि, गुन्ली
मस्तले निदाइयो। गहुँ के सुकाउने हो आज?
अब सुकाउनु यो कान्छा तर्फ
सुकाउनु गहुँ सुकाउनु
कुट्ने बेला त भएको छैन, के कुटिहाल्ने हो?
अब यो भोलि पर्सि कुट्ला पनि।
कुटिहाल्ने होइन।
यो थाहा छ, यो गाउँ चाहिँ यो चाहिँ यस्तो यो सुइरो हुन्छ नि यस्तो, यो होइन, यो चाहिँ यस्तो प्यान्टमा हाल्ने तल अनि कुद्ने, माथि पुग्छ।
के
यहाँनिर हालेर कुद्यो त माथि पुग्छ।
हुन्छ,
कसम हामी सानो सानोमा गर्थ्यौँ।
उँभो जान्छ यो।
ल भर्खरै गर्छ नि एउटा एकचोटि
गरिदिएँ। साथी हो, म चाहिँ यहाँ पँधेर आएको छु। पँधेर अरू गाउँले साथीसँग कोही आउनु भयो, कोही छैन, एक्लै छु। गाउँमा मान्छे छैनन्, गाउँमा अहिले म मात्रै छु।
पँधेर फेरि यस्तो छ।
पँधेर भिनाजुले बनाउनु भएको पँधेर हो, यसो ठेकदार चाहिँ भिनाजु है फेरि।
त्यो ट्याङ्कीबाट चाहिँ घर घर जान्छ पाइप होइन, यो चाहिँ एउटा एक्स्ट्रा धारा फेरि जाउँ छ है त यी बाक्लै
तर यहाँ गाउँमा मान्छे छैन कि, गाउँमा म मात्रै छु कि।
कोही आउनन् किन हो?
सबै विदेश गए, डलर कमाउने भए, म यी गाउँमै रहेँ, पँधेर एक्लै भएँ।
9 बजीसम्म सुत्छु उठेर बिहानै आए त पँधेर मान्छे भेटिन्थ्यो होला, 9 बजी आएपछि को भेटिन्छन्?
9 बजीसम्म सुत्छु, त्यो पनि होला।
एकछिन पछि गर पहिले त्यहाँ
होइन सुकाउनु सुकाउनु, पहिला सुकाउनु सुकाउनु।
दुवै तातो पानी खाइसिन्छ अनि मात्रै चिया खान्छ।
ए बिस्तारै खाउँला नि चिया कि।
यति हो गाउँ,
त्यो घर चाहिँ
यो त यति पनि होइन होला।
एकजना यस्तो कति यस्तो बारीमा टिपेको छैन, यति त काठ टिपेको छैन।
टिपेको कति मुरी जति आउँछ भने टोटलमा
अब अहिले त
अन्दाजमा पानी परेन यसपालि है?
पानी पर्दै परेन, यो लसुन बारी अर्काबाट दिएको छ। यो तलको ठुलो पाता पनि अर्को ठेका हो, 8500 ठेका हो यताको।
हजुर
अनि यताको त्यही 7 मुरी 8 मुरी आउला यता पनि।
7-8 मुरी आधी आधी गरेर हजुरहरूलाई कम्तीमा नि 3-4 मुरी आउने भयो।
मलाई 4 मुरी आउँछ, 4 मुरी आउँछ मलाई।
ए रोटी खान प्रशस्त,
बेच्नै पुग्छ नि, के खाइसक्छ त्यो रोटी त
अब खोइ के खान्छ त्यो, कसले खान्छ
के खानु र त्यत्रो।
कसले खानु
अलिकति। अब यो माथिल्लोपट्टिले बिउ राख्नुपर्छ, अनि बाँकी यसको चाहिँ यो ढुङ्गादेखि त्यो ठुलो पाटा र यो लसुन झाली चाहिँ त्यो चाहिँ 8500 छ
बिउ?
मेरो चाहिँ ढिँडो खाने, ढिँडो खान मिठो हो नि, जुङ्गा नभएको गहुँ।
ढिँडो खाने। ए जुङ्गा गाउँ रोटी खाने।
अर्को जुङ्गा भएको चाहिँ रोटी खाने।
यो चाहिँ तौथली गाउँ भन्छ यसलाई।
ए तौथली भन्ने ठाउँको नाम छ है।
तौथली भन्ने ठाउँबाट ल्याएको रहेछ, अनि फेरि यसको नाम तौथली गाउँ भन्छ।
ए ए
यो जिजु बाजेले कहिले ल्याएको। अब यो
यहाँ यो चौरकोटबाट यसो पर्छ चौथरी।
तौथली, हजुर
तौथली मुडिएको उतापट्टि पल्लोपट्टि हो, त्यो गाउँ हो, त्यो गाउँबाट ल्याएको रहेछ अघि।
उतापट्टि हो।
यो चाहिँ मैले चाहिँ हाम्रो यो उज्यालो मिडियाको हाम्रो साथीहरूलाई चाहिँ एउटा फुलको बुके जस्तै दिएको है, यो तपाईँलाई लिनुहोस् लिनुहोस्।
ल लिनुहोस् है, लिनुहोस्।
विवाहलाई होइन दिएको, फेरि विवाहले लिन्छ।
मैले लिएको मात्रै हो, यो उतै बाँडौँला नि त।
यो चौथली गाउँ हो अरे, यसको जुङ्गा हुँदैन।
तौथली
यता ठ्याक्कै यतापट्टि गौरीशङ्कर गौरीशङ्कर यही खारे खारे
लाम्बोगर नि यतै, गौरीशङ्कर नि यतै। अनि उयो पारीको पल्लो डाँडो चाहिँ के अरे भिनाजु? खारे, त्यो डाँडो। अनि झ्याकु भनेको यता, यो उयो पारीको बुलुङ, बुलुङ र लादुक।
यता बुलुङ पल्लो लादु, यो चङ्खु, यो चङ्खु, यो पारीको चङ्खु खनिरहेको छ।
ए यो चङ्खु, चङ्खुमा चाहिँ रोड खनिरहेको छ अहिले,
चङ्खुबाट पल्लो चाहिँ उतापट्टिको साइड चाहिँ मार्बु मार्बु गाविस।
मार्बु उताको। अनि त्यो के अरे हिजो भन्नुभएको शिवजीको
ए देउलाङ त्यो चाहिँ कहाँ हो नि?
देउलाङ,
उहाँ त्यो कुहिरो छ नि ओराङको माथि, त्यो उहाँ अहिले ठ्याक्कै कुहिरो छ नि, त्यसको ठ्याक्कै फेदमा होला अलिकति त्यो अहिले ठ्याक्कै माथि नै पर्छ त्यो कुहिरोको फेदमा।
हजुर, ए त्यो कुहिरो भएको ठाउँमा त्यसको फेदमा हो। ए हजुरहरू त्यता जाँदा पहिला हिँडेर यताबाट कुन बाटो?
त्यतैबाट यही खाँदबाट त्यहाँ आइपुग्ने, अनि बुलुङ हुँदै अनि जगत हुँदै त्यतातिर पनि जान्छ, बुलुङ ओराङबाट पनि जान्छ।
यही खाँदबाट निस्केर? ए
त्यो देउलाङ त्यता हो, त्यहाँ छ नि त।
हजुर, सबै डाँडा आएर यहीँ मिसिएका छन् फेरि।
अनि त्यही बिचबाट चाहिँ सानो सानो खोला, सुरी खोला, खारे खोला,
यो चाहिँ हरियो किन काट्नु भएको भने भैँसी बान्नलाई काट्नु भएको रहेछ।
भैँसी बाँध्नलाई त्यो भित्तोमा अलिकति हरियो क्या,
भैँसी बाँध्ने बाटो खोल्याउँछ।
त्यो अलिकति हरियो भयो।
अलिअलि
होइन हेर्नु न, पुरै धुवासोले यस्तो भएछ,
माटै माटो छ, गनाउँदो रहेछ फेरि।
ए
धुवासो रहेछ पुरै। भिनाजुले आगो फुक्दै के अरे काठमा पुरै।
धुवा लाग्यो भने बलियो हुन्छ नि त काठ।
अरे यो म मुढा हालेर त्यो भित्र बाख्रा खोरमा हेर्नु त भाइ, त्यो मुढा सबै भोलि पर्सि बर्खामा धुवाउनलाई हो।
दराजले कस्तो राम्रो बनाइसकेको छ यहाँ, यहाँ तिनवटा दराज।
त्यो भित्रको मुढा?
त्यो हामी आएनौँ भने पनि माथि काजीलाई धुवाइदिए भन्नुहुन्छ, अनि धुवाइदिनुहुन्छ काजीले।
हजुर। आमा दराज नि खतरा बनाउनु भएको छ त।
यहाँ ती हेर कस्तो राम्रो के रहेछ बुट्टा कुदेका
उहिलेको जमानाका दराज रहेछ नि,
तिनवटा दराज रहेछन्।
ऊ त बेच्नुभयो चारवटा थिए।
ए बेच्नु नि भयो? हजुर
तिमीहरू कुचो बढाउने ठाउँ छैन त्यो घरभित्र?
बाँड्दैन न,
छ,
छ सबै भएर।
ल म एक एउटा कुचो पठाउँछु है।
मैले बढाउने ठाउँ छैन कि लानुहुन्न चाहिँ भनेको
कुचो बनाउँछु।
यहाँ
भन्न चाहिँ। माथि हेर्नु त कति छ हौ।
सुन्तालो कुचो यता आऊ यहाँ।
सुन्तालाई लैदिने एउटा
ल आज म चाहिँ घर टुर गर्दैछु।
सुन्तला पनि दिनु मन लागेको छ अरे हौ,
हेर्नुहोस्
मन लागेको छ अरे।
पुरानो टाइपको घर चाहिँ यस्तो चाहिँ अब यी चाहिँ भनेको एकदमै कम पाइने घर भनेकै अब चाहिँ यस्ता आम्मामा कुचो।
अरे कुचो पठाइदिन्छु म।
फेरि कान्छी बहिनीलाई दिनु, जेठी बहिनी र जेठी दिदी र माइली दिदी रिसाउलान्।
अब म सुन्तालो पठाउने यो
जाँगर भयो अब चारवटा बाँड्दिनु।
त्यसै बस्यो, मैले पैसा दिएर झुकाउनु मात्रै भयो।
ए यो पैसा धेरै झिकाउनु भएको?
अनि खेताला लाएर त
अनि त्यो माथि अस्ति खेताला लाएर
ए अँ आफ्नै बारीको तर
आफ्नै बारीको खेताला लगाएको
आफ्नै बारीको तान्नलाई एकदम गाह्रो हुँदो रहेछ नि त।
खेताल लाउनु भएको।
हात काट्छ नि त्यसले।
सानो सानो बनाएपछि
अनि यो त पहिला घाँसैसँग काट्ने होइन र दिदी?
ल अनि म होइन यसै चारेर उठाउनुपर्छ, त्यो चारा हुन्छ त्यसको।
चारवटा घाँसै छ होइन, घाँसै छ त अब भ्याइँदैन नि त, हामीले त मान्छे लाएर त रुखमै गर्नु पऱ्यो
ए
मान्छे लाएर
नि त।
यहाँ यसो फेरेको पनि छैन।
यो चाहिँ बुइकलको चुलो, यहाँ रोटी पकाउने सेलरोटी हाल्ने मान्छेले पहिला सेलरोटी हाल्थे। अनि यहाँ माथि चाहिँ ढुङ्गाको छानो हेर्नुहोस्, तर यो अहिलेसम्म एक थोपो पनि चुहिएको छैन, कहीँ पनि चुहिएको भन्ने नै छैन। ल
कति वर्ष, झन्डै 38 वर्ष भयो यो घर बनाएको।
38 वर्षसम्म पनि केही मर्मत गर्नुपर्ने छैन भने चाहिँ कति बलियो छ यो घर। अब यता भिनाजुको स्टोर, ए अब यहाँ पनि कुच्चै छन् माथि।
कुचो त हाम्रो त यस्तै जहाँ जहाँ भयो उयो।
अब यहाँ चाहिँ
त्यो पहिलाको धान राख्ने ढिकुटीहरू यो, अहिले त अब ढिकुटीहरू यो।
स्टोर, ए धान राख्ने ठाउँ, ए यहाँभित्र धान राख्ने ठाउँ, यस्तो बक्स बनाउनु भएको रहेछ धान राख्ने,
हजुर, यहाँ यो दुइटैमा धान राख्ने।
दुइटैमा धान राख्ने ठाउँ। बगारी यो पहिलाको यो पाथी भइगयो,
यो पाथी भइगयो, त्यो माना भइगयो, यता माना छ
यो यतापट्टि माना छ है,
डोङ्रो दुधुनी।
राख्ने कस्तो हुन्छ विवास?
माना
धान राख्ने हो कुन हो?
यो धान राख्ने हो, यो चाहिँ भकारी होइन, अब झिकुटी भन्छ यसलाई।
ए भकारी
यो 14 14 मुरी अस्ति 28 मुरी अस्ति यो दुइटा, यो दुइटा 14 14 मुरी अस्ति।
28 मुरी अट्छ त्यसमा। अनि यहाँ यो यसको नाम थाहा छ?
तोलुङ
यो दुधेरो ढुङ्ग्रो, दुध दुहुने ढुङ्ग्रो नि भन्छन्, अब दुधेरो भन्छन्
डुङ्रो डुङ्रो दुधेरो पनि दुध
ओ त्यो पाथी हो त्यो।
यसलाई।
यो मदानी मोही पार्ने थाहा छ
मदानी।
हजुर
यो।
भिनाजु के सुता झिक्दिउ रे?
सुता म अहिले तल कहाँ यहाँ बनाउँछु?
ए
यो नि भिनाजुले बाटेको छु हो।
ए म त कुचो सबै बनाउँछु नि।
ए मदानी यो चाहिँ
यति छोटो हुन्छ होइन?
यो छोटो म राम्रो बनाउँछु, यो यतैतिर बनाउनु।
के लिएर आएको?
पानी खुकुरी हो खाने
मलाई पानी? अँ खाने त लिएर गइस न। तातो पानी हो?
तातो पानी खुकुरी।
के भन्नु खुकुरी?
अहिले खुकुरी चाहिने
यो अहिले टुप्पो तल
के भन्नु खुकुरी?
अहिले काट्नुपर्छ
काट्ने।
ए
यो त मुठे ल्याउनु भएको रहेछ भिनाजु सुता त।
मुठै। यो त कहिले काहीँ के के बाँड्नु पनि पर्ने हुन्छ नि।
अनि त्यो धुलो झरीको हजुरको जिउमा जान्छ।
ए यो त अहिले गइहाल्छ नि, जान्छ।
मैले सानो भनेको कुच्चो
सानो बनाइदिएँ मैले त।
हुन्छ, सानो भयो भने बढार्न सजिलो हुन्छ है।
कोही अलिक ठुलो बनाइदिउँला म, कोही सानो।
हस् हस् हस्
कसलाई कस्तो मन पर्छ त्यस्तो लाग्छ।
हस् हस्।
त्यो नजिकबाट नजिकबाट
त्यहाँ भाइ ल
हो। यो धेरै भयो नि त फेरि।
होइन भाइको गिलासमा हालेकोमा
ए मेरै कप हो, मेरो त अब व्यक्तिगत कप बनाइसकेँ।
पानी खाएको रहेछ नि, त्यसै मान्ने। तर तलसम्म बाँध्ने अनि झार्नुपर्छ नि त, त्यो झारेन भने त लुगाभरि लाग्छ।
के झार्नुपर्छ नि
ए
यसको यो फुल हो,
त्यति गरेपछि फुल झरो।
नभए झऱ्यो। अब अलिअलि त पछि पनि झर्छ नि, तर धेरै यही हो।
कति झरो त हेर्नु त।
यो यसपालिकै हो यो?
हलुङ्गो पनि हुन्छ यसपालिको हो, यो बलियो हुन्छ यो।
त्यसपालि के हो, अस्ति पुसमा उ गरेर जानुभएको।
पुसमा मान्छेको
कस्तो हरियै छ त?
ल कुच्चो तयारी भयो। ए त्यता नि काट्नुपर्छ।
त्यो त पनि लम्चे लम्चे काटिदिनुपर्छ नि।
ल मुलो लगाएर खेल्नु भएको त
यसलाई गरेर फेरि चर्नु अर्काको बालीको दुखाले
चर्न थाल्छ भनेर। ए आमामा कस्तो राम्रो सिंह यसको त।
ए ल गोरु हाम्रो घर।
टोक्छ भनेर खान्छ भनेर त्यस्तो लगाइदिएको है।
अब यति गरेपछि खान नि ऊ कहाँ खानु,
खायो, एउटा त लिएर गयो।
कहाँ कहाँ भेटे पो त्यो यसो दरालो हिँड्यो नि।
अल्झेको। नमस्कार नमस्कार।
नमस्कार नमस्कार भाइहरू मेरो
ए
काठमाडौँबाट आउनुभएको हिजो गाउँ हेर्नु सन्चै छ।
गर्मी पो भयो मलाई त। टिका लगाएर आउँछु अब म। फेसन लुगा चेन्ज गरेर फेसन सोमा आउँछु म।
म बस्छु 14-15 गति
भाग लिने फेसन सोमा
फेसन सोमा भाग लिन्छु।
अब यो गाउँहरू म राखेर जान्छु, बुवा चाहिँ बस्यो
गऱ्यो भयो, अब हक लाएर आउनु पऱ्यो। कस्तो भयो भिडियो कुचो?
मैले खिचेको छु उता नि, त्यहाँ गोरु आएर गोरुसँगै गएको मैले। ऊ कुच्चो तयारी,
भिडियो बनाएर।
कुच्चो पैसा दिएर लाने भनेर
हजुर
होइन होइन,
सोचेको थिएँ होइन।
हजुर।
कुच्चो
चेलीबेटीले चाहिँ मात्रै लानु हुँदैन, अरू चाहिँ कुरो हो।
हुन्छ त्यो
चेलीबेटीले चाहिँ
अँ
चेलीबेटीले चाहिँ माइतीघर लानु हुँदैन,
घरबाट, माइती घरबाट लानु हुँदैन अरे।
अँ
लानु हुँदैन अनि अरू
लानु हुँदैन, दिँदैन, दिँदा पनि दिँदैन।
पैसा दिएर म त यत्तिकै लानु हुन्न कुचो भन्ने सुनेको थिएँ।
हुन्छ के गर्नु आउनु हुन्छ, लानु हुन्छ।
त्यो हो।
दिदीबहिनीकोबाट दाजुभाइले लान मिल्ने चाहिँ यही कुच्चो रहेछ।
दिदीबहिनीबाट लान्छ नि,
अरू त दिए पो लानु,
दाजुभाइको
होइन,
के रे के रे विवाह के रे के रे के रे के रे बुझिनँ।
त सबैले
दिदीबहिनीकोबाट दाजुभाइले लान मिल्ने चाहिँ कुच्चो रहेछ। यो दाजुभाइकोबाट दिदीबहिनीले लान नमिल्ने चाहिँ यही
अनि अब दिदी
यो कुचो
कुच्चो रहेछ फेरि।
दाजुभाइले दिदीबहिनी गएर अब कुचो लान्थ्यो भने दिदी फिर्ता लानु मिलेन, दिइसक्यो दिदी।
मिलेन त्यो त, मिलेन। के के लान मिल्दैन अरे भिनाजु माइतीबाट चेलीबेटीले?
कुखुरो कुखुरो पऱ्यायो सरायो यो उड्ने पन्छी,
कुखुरो
पन्छी
पन्छीहरू
त्यहाँबाट फेरि कुच्चो अनि त्यो पनि लानु हुँदैन भन्नु
बेसार
सियो, कुचो, बेसार
बेसार।
बेसार पनि हुँदैन
त्यस्तो भन्दा त खै
ए
त्यो चिज चाहिँ घरबाट
सुनेकै कुरो त हो नि,
माइतीबाट लानु भएन।
माइतीबाट लानु
माइतीबाट।
माइतीबाट लान नमिल्ने चिज रहेछ नि हो रहेछ। यो कुरो मैले पहिला कता कति सुनेको थिएँ।
त्यही त कुचो चाहिँ यत्तिकै 5-10 रुपियाँ भयो भने दिएर लानुपर्छ अरे भन्ने सुनेको थिएँ।
होइन होइन, त्यस्तो होइन,
छैन,
ए ल ठिक छ। त्यस
त्यस्तो होइन।
म दिन्छु नि, अलि दिउँ।
अब यहाँ ठुलो भयो भने त फेरि
अनि
बिहानदेखि दुई भारी काट्नु हो?
घाँस ल्याउनु भयो, भैँसी ल्याउनु भयो माथिबाट।
घाँस माथि भैँसी
होइन नि, यो दुई भारी पनि त अनि धेरै भयो त नि।
धेरै हो नि तलदेखि ल्याउँदा।
पुरै पसिना काटेर आउनु भएको छ।
होइन,
कति तलदेखि आउनुभएको?
त्यो चाहिँ तल हो, भर्खर गएको तपाईँहरू उठ्ने बेलामा,
ए भर्खर जानुभएको? हामी त आज धेरै बेरसम्म सुत्यौँ भने।
तपाईँहरू उठ्ने बेलामा
तपाईँ टिभीमा आउनु भयो काजी, घाँस मल सबै।
यस्तै
अब
यस्तै त हो त नि रमाइलो अनि।
होइन, गाउँको यही त हो त।
अनि
टिभीमा कस्तो फाटेको टोपीले खेलिरहेको हुन्छ,
अँ
त्यहाँ हँसिया छ है भाउजू निकालिदिनु।
मात्रै हो।
ए त्यो त मुठातिर तल छोडिदिनुहोस् अहिले,
भरे केलाउँदा निस्किन्छ अब।
त्यसलाई निस्किनु ननिस्कि तल खस्छ नि को।
बाइकको यसो त्यो साइडमा हालिदिए पनि हुन्छ।
ल कुच्चा कुच्चा चाहिन्छ? चाँडो कुच्चा कस्तो राम्रो चिटिक्क परेका ठिक्कका। एकतिर टुप्पातिर बाँध्ने हो भिनाजु,
त्यो दुई ठाउँ त्यो तल एउटा अलिक बिचमा एउटा ठाउँ भन न, फेरि त्यो धेरै उ गर्दा त्यसलाई भाँच्छ फेरि।
यति बाँध्नु।
हुन्छ हुन्छ भइहाल्छ।
खाना खाने
ए भयो क्या हो, पानी नै छ कि क्या हो?
मासु
के पकाइसक्यो त्यो
गिलो गिलो भयो होला, के हुन्न, लुपुक लुपुक जान्छ झन्।
लोकलमा गिलो गिलो भयो भने मिठो हुन्छ, लोकल चामल त।
एकछिन
उज्याला
ए अब त उज्यालो अनुहार झपझपी बले खाने गाउँ गाउँमा पानीले खसीको मासुले
गिलो भएछ, अलिकति गिलो भएछ। यसलाई चाहिँ पानी हाल्नु हुने रहेछ नि धेर।
मासुले मासुले
हो।
हो
थोरै पानी पाक्ने हुन्छ दिदी,
यो पनि गाउँकै घरकै खेतको चामल हो, लोकल।
पुरै लोकल अर्ग्यानिक भइहाल्यो नि हामी त। म यहीँ र यहीँ होइन दिदी, मै त लगेको थिएँ त मैले।
लगेको थिएँ, फेरि लिएर आएको त खाँदै खाएँ ल मासु फेरि।
हो, यही
आज राति मैले पनि खाइनँ।
खानु भएन?
आज खोक्दै
यता हामी मासु भात खाँदैछौँ होइन। यता चाहिँ बिरालो चाहिँ विवेकसँग माग्दैछ मासु। बियो दिने कि नदिने?
दिने खाइसकेपछि दिने।
दिने। मेरै छेउमा बसेर मागिरह। माग माग अझ माग। खा खा।
त्यो होइन त, मासु भात हो नि त।
भेटो भेटो
खाँदैछ।
खाओस्, त्यति खाएपछि अघिहाल्छ नि त्यो एक कचौरा मासु भात। मासु पनि हालिदिएछ दिदीले, हड्डी खाँदो रहेछ फेरि यसले।